Hot News Express.
सुरु गरौँ हट न्युजबाट। गृह सचिव लोकदर्शन रेग्मी मुख्य सचिवमा नियुक्त हुनुभएको छ। मन्त्रिपरिषद बैठकले गृह सचिव रेग्मीलाई मुख्य सचिवमा बढुवा गरेको हो। मुख्य सचिव राजेन्द्र किशोर छेत्रीको मंगलबार उमेर हदका कारण पदावधि सकिन लागेकाले गृह सचिव रेग्मीलाई मुख्य सचिवमा बढुवा गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो। त्यसैगरी सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृतमा पूर्व अर्थ सचिव युवराज भूषाललाई नियुक्त गरेको छ। डाक्टर गोविन्दराज पोखरेलले पदबाट राजीनामा दिएको राजीनामा स्वीकृत गर्दै मन्त्रिपरिषद बैठकले पुनर्निर्माण प्राधिकरणको सीईओमा पूर्व अर्थ सचिव भूषाललाई नियुक्त गरेको हो। सरकारले प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका सचिव शङ्कर प्रसाद अधिकारीलाई अर्थ मन्त्रालयको सचिवमा सरुवा गरेको छ। त्यसैगरी प्रधानमन्त्री कार्यालयका अर्का सचिव इन्द्रप्रसाद उपाध्यायलाई लोक सेवा आयोगको सचिवमा सरुवा गरिएको छ। सरकारले विश्व ब्याङ्कबाट करिब 80 मिलियन डलर अनुदान लिन वार्ता टोली गठन गर्ने प्रस्ताव पनि स्वीकृत गरेको छ।